गत स्थानीय तहको निर्वाचनमा नेपाली कंग्रेस तत्कालीन नेकपा माओवादी केन्द्र एकीकृत समाजवादीको गठबन्धनबाट पोखराको मेयरमा मेयर पदमा निर्वाचित भएका थिए नेकपा एसका नेता धनराज आचार्य। तर प्रतिनिधि सभा निर्वाचनको मुखैमा आचार्यका आफ्नै सहोदर भाइ शिवराज आचार्यले दाईको साथ छोडिदिएका छन्। सोमबार पोखरामा आयोजित एक कार्यक्रमका बीच आचार्य नेकपा एमाले प्रवेश गरेका हुन्। आचार्य पोखराका सफल व्यवसायी हुन्। आचार्य सहित साबिकको नेकपा यसका कास्कीका उपाध्यक्ष झविन्द्र राज रेग्मी, युवा संघ कास्की इन्चार्ज विकास पहरी सहित दर्जनौं नेता कार्यकर्ताहरू एमालेमा प्रवेश गरे। उनीहरूलाई नेकपा एमालेका सचिव खगराज अधिकारीले खादा र अबिर लगाएर पार्टीमा प्रवेश गराए। एमाले प्रवेशपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मेयर आचार्यका भाइ शिवराज आचार्यले आफ्नै घरमा फर्कदा कुनै पनि पछुतो नरहेको, बरु तत्कालीन समयमा एमाले छाडेकोमा पछुतो लागेको बताए।
गत 4 वर्षदेखि त दाजु लागेको ठाउँमा निरन्तर रूपमा लाएर हामी साथ सहयोग गर्दै आइरहेका थियौँ। अहिलेको परिवेश हेर्दाखेरि न हामीले चाहिँ दाइलाई चुनेको पार्टी रह्यो, न त्यो चुनाव चिन्ह रह्यो, न त्यो खालको परिवेश रह्यो, न त्यो परिवर्तनका निम्ति भनेर जुन विद्रोह गरेको थियो त्यो अवस्था रह्यो। केही पनि नदेखिसके पछाडि अब हामी र म लगायत थुप्रो टिमले चाहिँ अब हाम्रो जुन हामी पहिलाबाट नै नेकपा एमालेमा आबद्ध पार्टी कार्यकर्ताहरू हो, आज मूल घरमै फर्कनुपर्छ भन्ने आत्माले भनेर त्यो किसिमको निर्णय गर्यो।
एमाले जिल्ला कमिटी कास्कीले आयोजना गरेको घर फर्क कार्यक्रम मार्फत 300 बढी कार्यकर्ता एमालेमा प्रवेश गरेका हुन्। पुरानो नेकपा फुटेपछि एकीकृत समाजवादीमा युवा संघको नेतृत्व गर्दै आएका विकास पहारीले पनि वास्तविक कम्युनिस्ट र देशभक्ति पार्टी नेकपा एमाले मात्र रहेकाले आफू एमालेमा प्रवेश गरेको खुलाए।
म एउटा कम्युनिस्ट धारणा, विचार, सिद्धान्त, नीति बोकेर हिँडेको मान्छे हो र मेरो पुरानो घर भनेकै नेकपा एमाले नै हो होइन। केही प्राविधिक कुराहरू, केही चिजहरूको कारणले गर्दा म केही समय अलग रहे तापनि अन्तिममा आएर मलाई चाहिँ महसुस के भयो त भन्दा आखिरमा मलाई चाहिँ चाहिने भनेको मलाई मेरै घर नै हो। कमी कमजोरी भन्ने कुरा, मिस्टेक भन्ने कुराहरू स्वाभाविक रूपमा हुन्छ, तर ती कुराहरूलाई सच्याउँदै लाने हो होइन। त्यही कमी कमजोरीलाई मात्र हेरेर त्यसमा नेगेटिभ मात्रै कुराहरू खोज्नको लागि भने हामी कहिले पनि हामी राष्ट्रको हितमा, जनताको पक्षमा होइन, कुनै पनि चाहिँ व्यक्ति र विसङ्गतिको विरुद्धमा कहिले पनि हामी चाहिँ आवाज बुलन्द भएर अगाडि बढ्न सक्दैनौँ।
साबिकको एकीकृत समाजवादी र माओवादी सहितका घटक मिलेर बनेको नेपाली कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू चुनावको बेलामा एमाले प्रवेश गर्नुले नेकपा कास्कीमा हलचल मचाइदिएको छ। प्रतिनिधि सभाको गएको निर्वाचनमा 7 दलीय गठबन्धनलाई समेत चिर्दै कास्कीका 3वटै क्षेत्रमा एमाले विजयी भएको थियो। त्यस बेलाको गठबन्धनको प्रमुख घटककै जिल्ला स्तरीय चर्चित नेताहरू नै एमाले प्रवेश गरेपछि फागुन 21 को निर्वाचनको पूर्व सन्ध्यामा कास्की एमालेमा खुसी छाएको छ। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै एमाले सचिव खगराज अधिकारीले नेपाली कम्युनिस्ट पार्टीमा जनताको बहुदलीय जनवाद र माओवाद नभएका कारण सबै कम्युनिस्टहरूलाई एमालेमा एकबद्ध हुन आग्रह गरेका छन्।
सबै कुरा समाप्त पारेर अझै पनि समाजवादी हुँ भन्ने ठाउँमा अल्मलिएर रहनु हुँदैन भनेर आज हाम्रा प्यारा कमरेडहरूले आफ्नो मूल घर फर्कनु भएको छ। म उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि हाम्रो तपाईँको घर अलिकति तपाईँहरू अल्मलिएर अडिनुभयो अर्कै ठाउँमा, तर हामीले सम्हालेका छौँ। यो घर अझ बलियो र सुदृढ बनाएका छौँ। तपाईँहरू आउँदा झन् रमाइलो भएको छ। हामी तपाईँहरू आफ्नो घर फर्किँदा हामी सबै खुसी छौँ।
निर्वाचनको बेला दल फेरेर पार्टी प्रवेश गर्नु नौलो कुरा नभए पनि एमालेको पृष्ठभूमिबाटै अलग भएकाहरू एमालेमै फर्कनुले भने सकारात्मक सन्देश दिने एमाले नेताहरू बताउँछन्। जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक माहौलमा एमाले आफ्ना नेता कार्यकर्तालाई एकीकृत गर्दा कास्कीमा फागुन 21 को निर्वाचन जित्न समेत सहज हुने एमालेको दावी छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।